नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
झिलिमिली उज्यालो पशुपक्षीको पूजा, भाईबहिनीको प्रेम, सेलरोटी र मिठाई, फूलमाला, देउसीभैलो, यही हो तिहारको आनन्द। सबै प्रकारको सुखको चाह स्वरूप घरमा लक्ष्मी भित्राउँदै घर आँगनदेखि ढुकुटीसम्म लक्ष्मीको पाइला अङ्कित गर्दै गरिने लक्ष्मीपूजाले त तिहारको महत्व थप दर्शाउँछ।
सुखरात्रि भनिने आजको रात माता लक्ष्मीको विशेष पूजा आराधना गर्दा आशीर्वाद र कृपा प्राप्त हुने विश्वास गरिन्छ। साँझमा दियो बालेर लक्ष्मीलाई आमन्त्रण गर्दै बलिराजाले पठाएका देउसी र भैलो खेल्ने चलनले प्रकृति प्रेमको शिक्षा दिने तिहारको यो माहौल निकै सुन्दर छ। सबैमा तिहारको शुभकामना।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। लक्ष्मीको पूजा आराधना गरी आज लक्ष्मी पूजा मनाइँदै दीपावली सहित साँझ भैलो खेल्ने चलन, तिथि घटबट हुँदा कुकुर तिहार पनि मनाइयो।
राजनीतिक व्यस्तता कम हुने हुँदा राजनीतिक दल पनि तिहारको रौनकमा कार्यकर्तासँग देउसीभैलो खेल्नेदेखि नेताहरू पारिवारिक जमघटमा।
गाईको महत्व हुने तिहारमा नै गाई गोरुप्रति असहिष्णु व्यवहार। नुवाकोटको जंगलमा गाई गोरु बन्धक बनाएर छाडियो, स्थानीय सरकार भने बेखबर।
कहाँ कहाँबाट ल्याउने खोजेर यो ठाउँमा ल्याउने रहेछ। अनि जम्मा बनाएपछि अनि गाडी चलाएर लाने गर्दा रहेछन् यहाँ।
असंलग्न राष्ट्रहरूको दुई दिने सम्मेलनमा भाग लिएर प्रधानमन्त्री स्वदेश फिर्ता। प्रधानमन्त्री स्वदेश फर्किँदा उडान भर्ने लागेको विमान रनवेमा रोकिएपछि यात्रुद्वारा प्रदर्शन।
र काठमाडौँको महाराजगञ्जमा जुवाखालमा प्रहरीको छापा, 25 जना हाई प्रोफाइल पक्राउ, 2 करोड 67 लाख रुपियाँ बरामद।
जुवा खेल्नको लागि प्रयोग हुने कौडा र चाबुक ताससहित 25 जना व्यक्तिहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ।
हामी निरन्तर न्युजमा छौँ। आज लक्ष्मी पूजा, ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। सफा सुग्घर र लिपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका दिन आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी, फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि छ। आज साँझ युवतीले समूह बनाई घर घरमा भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान पाएका बलि राजालाई भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। आज भैलो खेल्न आउनेलाई धान, चामल, फूलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्न आउनेलाई दिइने दान कार्तिकको दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। यस्तै आज कुकुरको समेत पूजाआजा गरेर कुकुर तिहार मनाइएको छ। यस वर्ष चतुर्दशी तिथि बिहान र दिउँसोदेखि औँसी छुने भएकाले साँझ लक्ष्मीको पूजा र बिहान कुकुर तिहार मनाइएको हो। सबै नेपालीका घर आँगनमा कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरी मनाइएको हो। आजको दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने विश्वास समेत छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। आजका दिन पाप नाश गर्न तथा नरकलाई खुसी पार्ने नर्के नुहाउने चलन पनि छ। नुहाइसकेपछि दीपदान गर्ने तथा आलसको बोट बालेर आगो ताप्ने प्रचलन छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय कुकुर विद्यालयले आयोजना गरेको कार्यक्रममा स्कुल प्रमुख वरिष्ठ परीक्षक देउती गुरुङले जोनीलाई बेस्ट डग लेखिएको मेडल लगाइदिए। पूर्व राजदूत हत्या प्रकरणको अनुसन्धानमा उत्कृष्ट भूमिका खेलेको जोनीलाई पुरस्कृत गरिएको थियो। यस्तै बेल्जियम मेलिना प्रजातिको कुकुरको दौड र हाइजमामा पहिलो भएको छ र दुईवटा मेडल समेत पाएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भाइटिकाका दिन रानी पोखरी स्थित मन्दिरको पश्चिम ढोकामा बालगोपालेश्वरको मूर्ति राखी पूजा गर्ने व्यवस्था मिलाएको छ। भाइटिकाको दिनमा मात्रै खुल्ने रानी पोखरी बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम 60% मात्रै भएकाले बाहिरै पूजा गर्ने व्यवस्था मिलाइएको हो। भाइटिकाको दिन बिहान 7 बजेदेखि साँझ 7:30 बजेसम्म दर्शनको व्यवस्था गरिएको छ। 72 सालको गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणमा ढिलाइ हुँदा बालगोपालेश्वर मन्दिर भने खुल्ने छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार पुनर्निर्माणको ठेक्का सम्झौता ढिला हुँदा यस वर्षको भाइटिकामा मन्दिर खुल्न नसकेको हो। हिन्दू नेपालीको दोस्रो मुख्य चाड तिहारमा राजनीतिक नेतृत्वको व्यस्तता केही कम हुने भएकाले उनीहरू परिवार र कार्यकर्तासँग तिहार मनाउँछन्। प्रधानमन्त्रीदेखि विभिन्न दलका नेताले पारिवारिक जमघट गरेर भाइटिका लगाउँदै आएका छन्। कुन नेताले कोसँग भाइटिका लगाउँदैछन् त जानकारी सहितको एक रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले निर्धारित साइतमा भाइ तेजेन्द्र पाण्डे र डिकेन्द्र पाण्डेलाई टीका लगाउनुहुनेछ। राष्ट्रपति भण्डारीका स्वकीय सचिव शिव भट्टराईका अनुसार राष्ट्रपति कार्यालयले तिहारको सम्पूर्ण तयारी पूरा गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि नेपाली संस्कृतिको रक्षा गर्नुपर्ने मान्यता राख्नुहुन्छ। त्यसकारण पनि उहाँले साइत अनुसार बहिनीहरूको हातबाट टीका ग्रहण गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीका तीन बहिनीमध्ये एकजनाको मृत्यु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका दुई बहिनीमध्ये एकको मृत्यु भएको छ। उहाँका छोरा डाक्टर चन्द्रमोहन यादवका अनुसार बहिनी पार्वती यादवको हातको टीका ग्रहण गर्न डाक्टर यादव अहिले जनकपुर पुग्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पनि धर्म र संस्कृति रक्षाका लागि प्रयास गर्ने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। उहाँका निजी सचिव फणिराज पाठकका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले कमलादी स्थित बहिनी शोभाराज्य लक्ष्मी शाहीबाट साइत अनुसार टीका ग्रहण गर्नुहुनेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस नेत्री मीना पाण्डेको हातबाट टीका ग्रहण गर्ने हुनुभएको छ। उहाँका स्वकीय सचिव भानु देउवाका अनुसार सभापति देउवा चाडपर्वलाई निकै महत्त्व दिने नेताको रूपमा अग्रपंक्तिमा आउनुहुन्छ। डडेलधुरा बस्ने बहिनी दुर्गादेवी चन्दको यसपटक जुठो परेका कारण देउवाले लामो समयदेखि दिदी मान्दै आएकी काङ्ग्रेस नेत्री मीना पाण्डेबाट टीका ग्रहण गर्नुहुनेछ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि भाइटीका मनाउन चितवन पुग्नु भएको छ। चार दिदी बहिनीसहित सबै भेला भएर भाइटीका मनाउने पौडेलको योजना छ। मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीका वरिष्ठ नेता महन्त ठाकुरलाई तिहार औधी मनपर्ने पर्व हो, तर दिदी बहिनीबाट पूजा गरिने यो पर्वमा टीका लगाइदिने ठाकुरका दिदी बहिनी हुनुहुन्न। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि भाइटीकाको तयारी गर्नुभएको छ। वरिष्ठ नेता नेपालले सायदमा एक दिदी र दुई बहिनीबाट टीका ग्रहण गर्ने निजी सचिव मोहन गौतमले जानकारी दिनुभएको छ। Hemraj Khadka, news 24 television, Kathmandu.
हामी निरन्तर न्युजमा छौँ। देशभर दीपावलीको उल्लास र उमङ्ग छ, तर गाई पूजाको अवसर पारेर नुवाकोटमा भने गाई जंगलमा बन्दी बनाएर छोडिएको छ। लिखु गाउँपालिका कार्यालयका अगाडि तस्करहरूले सयौंको संख्यामा गाईलाई क्रूरतापूर्वक यातना दिए पनि स्थानीय सरकार भने मौन छ। एक रिपोर्ट।
गाई नेपालको राष्ट्रिय जनावर मानिन्छ, तर नुवाकोटमा देखिएको यो दृश्यले गाईको अपहेलना मात्र नभई सरकारबाट पनि संरक्षणको अभाव भएको देखिन्छ। नुवाकोटको लिखु गाउँपालिकाको कार्यालय अगाडि सयौंको संख्यामा गाईको समूह छ, तर विवश र लाचार यी गाईले न त खान पाएका छन् न त पिउन पानी नै। सरकारी निकाय वन कार्यालय अन्तर्गत चौघडाको कालीवन सामुदायिक वनभित्र रेन्जर पोस्टको अभावमा पानी समेत पिउन नपाएका गाईलाई बाँधेर राखिएको छ भने गाईको सिङबाट रगत बगिरहेको छ।
नुवाकोटका गाउँ गाउँमा तस्करले गाई गोरु ल्याएर यहाँ छाड्ने गरेका छन्। गाउँमा युवाहरू नभएपछि वृद्ध वृद्धाले गाई गोरु पाल्न नसकेर उल्टै पैसा दिएर तस्करलाई दिने गर्दछन् भने तस्करले यसरी गाईलाई छाडेर फरार हुन्छन्।
व्यापारीहरू आएर यहाँका गोरु गाई सबै गाउँ घर घर उठाएर लिएर आएर अनि त्यहाँबाट चाहिँ एकान्त यो चाहिँ धिताल खोल्चो भन्ने ठाउँमा राखिँदो रहेछ।
यो के जङ्गल हो यो?
यो लिखुपारी जङ्गल भन्छौँ हामी जहिले नि, कालीवन भन्छौँ।
कालीवन
त्यो धिताल खोल्चो भन्ने ठाउँमा चाहिँ एउटा भवन जस्तोमा गाईहरू राखिँदो रहेछ।
वन कार्यालयको भवन
वन कार्यालय भवनमा राखिएर अनि त्यहाँबाट खालि पराल खुवाउने, परालहरू खुवाउने 10-8 दिनसम्म। अब टिप्न पुग्ने कहाँ कहाँबाट ल्याउने खोजेर यो ठाउँमा ल्याउने रहेछ। अनि जम्मा बनाएपछि अनि गाडी चलाएर लाने गर्दा रहेछन् यहाँका व्यापारीहरूले।
यसरी ल्याइएका गाई गोरु रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै चीनतर्फ तस्करी गर्ने गरेको स्थानीयको दाबी छ। नेपालको प्रचलित कानूनले समेत गाई गोरुको अवैध निकासी ओसार पसारलाई गैरकानूनी माने पनि तस्करी भइरहेको स्थानीयको भनाइ छ।
टिप पुर्याएर एक गाडी बनाएर चाहिँ लिएर जाने गरेर जस्तो छ देखिन्छ। अब पानी खाँदैन, भाँडाकुँडा पनि कतै देखिन्न, यता प्रष्ट पराल खाँदैन र यसको 8-10 दिनपछि नुन र पानी खाँदैन, पिठो नुन पानी खाँदैसकेपछि गाई बस्तु त अब रहने कुरो हुँदैन। त्यसरी चाहिँ गरिरहेछन्। यो गर्न चाहिँ नहुने हो। अब गाउँपालिकाले पनि हेर्न पर्ने हो, कुन नजरले हेरिरहेछ गाउँपालिकाले।
नुवाकोट लगायत दोलखा, रामेछाप, मकवानपुर, धादिङ लगायत देशभरका धेरै जिल्लाबाट यसरी नै गाई गोरु तस्करी हुने गरे पनि तिनै तहको सरकार मौन रहँदै आएको स्थानीयको आरोप छ। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
असंलग्न राष्ट्रहरूको दुई दिने सम्मेलनमा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कनु भएको छ। शुक्रबार र शनिबार अजरबैजानको राजधानी बाकुमा असंलग्न आन्दोलन राष्ट्रहरूको राष्ट्र तथा प्रमुखहरूको 18औं सम्मेलन भएको थियो। सम्मेलनले नेपाललाई उपाध्यक्षमा चयन गरेको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल बाकुबाट कतार एयरको नियमित उडान मार्फत दोहा हुँदै आज काठमाडौँ आइपुगेको हो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाष नेङवाङ, महासचिव विष्णु पौडेल लगायतले स्वागत गर्नुभएको थियो। नेपाली सेनाको टुकडीले प्रधानमन्त्री ओलीलाई सलामी दिएको थियो। असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाग लिएर प्रधानमन्त्री स्वदेश फर्कँदै गर्दा प्रधानमन्त्री विरुद्ध सर्वसाधारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विरोध गरे। विमानस्थलमा चढिसकेको विमानबाट यात्रु झार्न लगाएपछि रनवेमा नै सर्वसाधारणले विरोध गरेका थिए। एक रिपोर्ट।
आइतबार बिहान प्रधानमन्त्री ओलीलाई काठमाडौँ विमानस्थलमा स्वागत गर्न विशिष्ट व्यक्ति उपस्थित भइसकेका थिए। प्रधानमन्त्रीको विमान रनवेमा आइपुग्नु अघि सबै विशिष्ट व्यक्ति विशिष्ट कक्षमा लाइनबद्ध भएर उभिएका थिए। ठिक त्यही समयमा यात्रुहरू राखेर रनवेतर्फ जाँदै गरेको एक जहाज एक्कासी रोकियो। काठमाडौँबाट भद्रपुरको उडान भर्न लागेको श्री एयरलाइन्सको SHA 941 कलसाइनको विमानबाट यात्रुहरू ओर्लिए। दृश्य असामान्य नै थियो। यात्रुहरू विमानबाट ओर्लिए अनि भिभिआइपी उडानका कारण दुःख पाएको भन्दै विरोध जनाउन थाले। खासमा यात्रुहरू रनवेतर्फ जान लागेको विमानलाई रोकेर विमानस्थल प्रशासनले विमानको इन्जिन बन्द गर्न निर्देशन दिएपछि आक्रोशित भएका थिए। प्रधानमन्त्री आउने समय भइसक्दा पनि विरोध साम्य नभएपछि क्लोज सर्किटमा रहने प्रहरी नै विरोध नगर्न आग्रह गरिरहेका थिए। अनि विशिष्ट व्यक्ति टुलु टुलु हेरिरहेका थिए। यता विमानस्थल प्रशासनले भने नोटाम जारी गरिएको समयमा भिभिआइपी उडानलाई असर नपरोस् भनेर केही बेर विमान उड्न रोकिएको र घटना सामान्य भएको जनाएको छ। भिभिआइपीको उडानको बेला सुरक्षालाई कारण देखाउँदै आकाश नै बन्द गरिएको यो पहिलो घटना भने होइन। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको भ्रमणका समयमा उडान अवतरण केही समयका लागि नोटाम जारी गरेर रोकिँदै आएको छ। यसअघि भिभिआइपीका कारण विमान उडान भर्न समय लगाएको भन्दै पर्यटन मन्त्रीमाथि विमानभित्रै यात्रुले आलोचना समेत गरेका थिए।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा असमझदारी बढेको चर्चा चल्न थालेको छ। तर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले भने विवाद नभएको दावी गर्दै आउनु भएको छ। बाकु सम्मेलनमा भाग लिएर फर्किनुभएका प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष दाहालसँग दूरी नबढेको बताउनु भएको छ। दूरी बढेको हो भन्ने प्रश्नमा उहाँले व्यङ्ग्यात्मक जवाफ दिनुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
काठमाडौँमै हुँदाभन्दा बागलुङमा हुँदा टाढा त हुनै पर्यो। त्यो बाहेक अरू टाढा केही पनि छैन।
हामीसँग न्युज अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको महाराजगञ्जबाट प्रहरीले हाई प्रोफाइल 25 जना जुवाडी पक्राउ गरेको छ। गैराती महाराजगञ्जको साम्बाला होटल पछाडि सञ्चालित जुवाको खालमा छापामारी उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। जुवाको खालबाट 2 करोड 67 लाख रुपियाँ नगद समेत बरामद भएको छ। पक्राउ पर्नेमा क्यासिनो किङका रूपमा चिनिएका बलराम सापकोटा र उनका सहयोगी सोभित सिलवाल सहित काठमाडौँका नाम चलेका व्यापारी र ठेकेदार रहेको प्रहरीले जनाएको छ। अब हेल्थ न्युज। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा कुरुवा घर सञ्चालनमा आएपछि बिरामीका आफन्तलाई राहत मिलेको छ। 10 करोडको लगानीमा पुरुष र महिलाका लागि छुट्टा छुट्टै बस्ने व्यवस्था सहितको कुरुवा घर सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ। यसबाट सर्वसाधारणले समेत सन्तोष व्यक्त गरेका छन्।
यसअघि बिरामीहरूलाई, बिरामीका आफन्तलाई यहाँ बस्न निकै गाह्रो थियो, तर यो कुरुवा घर बनेपछि अहिले यहाँ आउने बिरामीका कुरुवाहरूलाई बस्न सहज भएको छ। यसअघि परोपकारमा आएका बिरामीका आफन्त महिलाले मात्रै बिरामीसँग बस्न पाउने व्यवस्था थियो भने अहिले पुरुषहरूले पनि यो कुरुवा घरमा बस्न पाउने व्यवस्था छ।
हिजो राति चाहिँ यही कुरुवा घरमै सुत्यौँ हामी।
कस्तो लाग्यो अस्पतालमा कुरुवा घर पाउँदा?
कुरुवा घर पाउँदा चाहिँ एकदम खुसी लाग्ने। अन्त हस्पिटलमा गयो भने कुरुवा घर पाउँदैन होइन, जाडोमा चिसो मौसममा बाहिर बसिरहनु पर्छ होइन कुरुवाहरू, तर यहाँ चाहिँ एकदम राम्रो रहेछ।
परोपकार प्रसुति गृहले यो दुई तले भवनमा कुरुवा घर भनेर दुई तले भवनको नामै कुरुवा घर राखेको छ र बिरामीका आफन्तहरू यहाँ महिला र पुरुष गरेर दुई तलामा, एक तलामा महिला र एक तलामा पुरुष कुरुवा बस्न पाउनेछन् र 70 जनाभन्दा बढी क्षमता भएको, 70 जनाभन्दा बढी मानिस बस्न मिल्ने क्षमता भएको यो कुरुवा घरमा अहिले हामी देख्न सक्छौँ बिरामीहरू कुर्दै यहाँ आराम गर्न पाउनेछन्। हरेक अस्पतालमा यसरी कुरुवा घर हुँदैनन् र बिरामीलाई जो बिरामीका आफन्तलाई बस्न पाउने व्यवस्था नहुँदा निकै मुस्किलले जो बिरामी कुर्न गएको हुन्छ ऊ पनि बिरामी हुने अवस्था हुन्छ नि। यहाँनिर यस्तै व्यवस्था अन्य अस्पतालमा नि हुनुपर्छ जस्तो कतिको लाग्छ?
एकदमै चाहिन्छ यस्तो, एकदम एकदम आवश्यकता छ अरू अस्पताल, अरू सरकारी अस्पतालमा पनि।
यहाँ पनि पहिला आउँदा र अहिले आउँदा के फरक पाउनुहुन्छ?
अनि धेरै फरक छ अहिले। कुरुवाहरूलाई पनि यत्तिको भनौँ न राति बस्दा पनि जाडो नहुने एकदम फेसिलिटी जस्तै छ यो। राति अब कोही त अब गर्मी भएर होला जाडोमा पनि फ्यान चलाएर बसिरहेको थिएँ। राम्रै छ अहिले यो, धेरै राम्रो भएको छ पहिलेको भन्दा।
परोपकार प्रसुति गृहमा कुरुवा घर बनेपछि टाढा टाढादेखि आएका बिरामीका आफन्त पनि महिनौ दिनसम्म यहाँ बस्न पाउनेछन् र हामी देख्न सक्छौँ यहाँ कुरुवा घर बनेपछि धेरै नै यहाँ आउने बिरामीका आफन्तले सहज महसुस गरेका छन् र आर्थिक भार पनि कम भएको छ। हरेक अस्पतालमा यस्तै बिरामीका आफन्तहरू बस्ने कुरुवा घर बनाउन आवश्यक छ र विशेष गरी सरकारी अस्पतालमा जो होटलमा बस्न नपाउने बिरामी, नसक्ने बिरामीहरू आउँछन् उनीहरूलाई यसले धेरै नै ठूलो राहत गर्नेछ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
राज्यले बनाएको कानुनका आधारमा पाउनुपर्ने अधिकार पाउँ भन्ने माग राखेर दबाब दिएको 2.5 वर्षसम्म पनि यातायातमा छुट नपाएको भन्दै ज्येष्ठ नागरिकले गुनासो गरेका छन्। सार्वजनिक यातायातमा ज्येष्ठ नागरिकलाई 50% भाडा सहुलियत दिने सम्बन्धी ऐन, नियम र कार्यविधि बनिसक्दा पनि कार्यान्वयनमा नआएकोमा ज्येष्ठ नागरिकले गुनासो गरेका छन्। एक रिपोर्ट।
ओखलढुङ्गाका ज्येष्ठ नागरिकहरूले सार्वजनिक सवारी साधनमा कुनै पनि सहुलियत नपाएको गुनासो गरेका छन्। जिल्लाभित्र तथा जिल्ला बाहिर चल्ने यातायातका साधनहरूले यात्रा गर्दा भाडामा सहुलियत नदिने गरेको उनीहरूको गुनासो छ। 60 वर्ष उमेर पूरा भई ज्येष्ठ नागरिक परिचय पत्र लिएका नागरिकहरूले सार्वजनिक यातायातका साधनमा 50% छुट पाउनुपर्ने व्यवस्था भए पनि ओखलढुङ्गाबाट जिल्ला बाहिर तथा जिल्लाभित्रै सञ्चालन हुने कुनै पनि यातायातका साधनहरूले ज्येष्ठ नागरिक परिचय पत्रका आधारमा छुट दिने गरेको छैनन्। ओखलढुङ्गाबाट सोलुखुम्बु, काठमाडौँ, कटारी, विराटनगर लगायत जिल्ला बाहिर तथा भित्र चल्ने सवारी साधनहरूले सुविधा नदिएको ज्येष्ठ नागरिकहरूको दुखेसो छ।
ज्येष्ठ नागरिकले पाउने राज्यले व्यवस्था गरेको छुट सुविधा छ, यातायातमा छुट सुविधा, स्वास्थ्य उपचारमा छुट सुविधा जुन छ त्यसलाई चाहिँ व्यावहारिक रूपले कार्यान्वयन गर्न सकिएको अवस्था छैन। पहाडी जिल्लाहरूमा चाहिँ यातायातका साधनहरूले यातायात व्यवसायीहरूसँग विभिन्न पटक बसेर छलफल त गरियो, तर पहाडी जिल्लाहरूमा चाहिँ यो छुट दिने व्यवस्था चाहिँ लागू गरिएको छैन। व्यावहारिक हिसाबले हामीले कानुनमा भएको कुरालाई व्यवहारमा उतार्न नसक्दाखेरि आम ज्येष्ठ नागरिकले अहिले पनि पाउनुपर्ने सुविधाबाट वञ्चित भएका छन्।
ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 9 को उपदफा 2 मा नेपाल सरकारले सार्वजनिक सूचना प्रकाशन गरी तोकेको किसिमको सार्वजनिक सवारी साधनमा सम्बन्धित सवारी धनी वा सञ्चालकले ज्येष्ठ नागरिकको लागि कम्तीमा 2वटा सिट सुरक्षित राख्नुपर्नेछ र निजलाई यात्रु भाडा दरमा कम्तीमा 50% छुट दिनुपर्ने उल्लेख छ। तर यातायात व्यवसायी भने दुर्गम क्षेत्रमा सवारी साधन चलाउनु पर्दा सहुलियत दिन नसकिने बताउँदै आएका छन्।
दुर्गम क्षेत्र, यातायातको चाहिँ पहुँच कम भएको क्षेत्र, त्यही भएर यात्रुहरू पनि एकदम कम भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले दिन नसकेको हो। हामीले चाहिँ अपाङ्गहरू त्यस्तोहरूलाई चाहिँ हामीले दिएको छौँ, उहाँहरूले कार्ड लिएर आउनु भएको छ, दिएको छौँ हामीले। कतिपयले चाहिँ फेरि त्यस्तो कार्डहरू लिएर हामीलाई ज्येष्ठ नागरिक भनेर पनि भनेको छैन।
जिल्लामा सञ्चालित अधिकांश सार्वजनिक सवारी साधनले ज्येष्ठ नागरिकलाई मात्र नभएर विद्यार्थीहरूलाई समेत सहुलियत दिन आनाकानी गर्दै आएका छन्। सहुलियतका विषयमा स्थानीय प्रशासनले बारम्बार निर्देशन दिने गरेको भए पनि कार्यान्वयनमा आउन सकेको देखिँदैन। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
अब बिजनेस न्युज।
तिहारका लागि झिनियाको माग बढेसँगै बेनी नगरपालिका 8 हस्पिटल चोकका महिलाहरूले सञ्चालन गरेको उद्योगमा झिनिया बनाउन भ्याइ नभ्याइ छ। 2060 सालबाट झिनिया बनाउने काम सुरु गरेका महिलाहरूले पछिल्लो समय व्यावसायिक रूपमा उद्योग खोलेर अगाडि बढेका हुन्। 5 जनाको समूह बनाएर झिनिया बनाउन थालेका महिलाहरू अहिले आर्थिक रूपमा पनि सक्षम बन्दै गएका छन्। खास गरी तिहारका समयमा झिनियाको माग बढी हुने गरेकाले उनीहरूलाई झिनिया बनाउन भ्याइ नभ्याइ भएको हो। उद्योग सुरु गर्दा उनीहरूले सामान्य हाते मेसिनबाट झिनिया बनाउँथे, तर अहिले माग अनुसार उत्पादन गर्नका लागि 70,000 रुपैयाँको लगानीमा विद्युतीय मेसिन खरिद गरी उत्पादन गरिरहेका छन्।
आम्दानी हुन्छ, 1-1.5 लाखको लगानी हुन्छ। अब त्यत्तिकै घरमा बसिराख्नुभन्दा हामी महिलाहरूले केही गरेर देखाउनु पर्छ।
म्याग्दीमा अन्य महिलाहरू पनि पछिल्लो समय झिनिया उद्योगमा आकर्षित हुँदै गएका छन्। रघुगंगा गाउँपालिका 5 झी गाउँका 4 जना महिला पनि तिहारको मागलाई ध्यान दिएर झिनिया बनाउने काम थालेका छन्। महिलाहरूले उत्पादन गरेको उक्त झिनिया प्रति दर्जन 160 रुपैयाँमा बिक्री हुने गरेको छ। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट। तिहार बिदाका कारण यो साता शेयर बजार 4 दिन बन्द रहनेछ। आगामी बिहिबार एक दिन कारोबार हुने भएकाले उक्त दिन न्यून कारोबार रहने विश्लेषण गर्न थालिएको छ। दशैं लगत्तै खुलेको बजारमा लगानीकर्ताको चहल पहल कम हुँदा कारोबार रकमसँगै परिसूचक नेप्से समेत प्रभावित भएको थियो। यद्यपि गत साता 1 अर्बभन्दा कम कारोबार हुँदा 11 अङ्क बढीले नेप्सेमा सुधार भएको थियो। यसले गर्दा चाडपर्वका बेला बजारमा लगानी भित्रिन नसकेकोले कारोबार र नेप्सेमा सुधार हुन नसकेको विश्लेषण सेयर विश्लेषकहरूको छ। तर तिहारपछि वित्तीय प्रणालीभन्दा बाहिर रहेको पैसा बैंकिङ प्रणालीमा आउने र सेयर बजारमा पनि लगानी बढ्न सक्ने अनुमान कतिपय लगानीकर्ताको छ। दशैं र तिहारको बीचमा बैंकिङ प्रणालीमा निक्षेप घटेको थियो।
त्यसैको असर शेयर बजारमा परेकाले नेप्से लगातार दबावमा देखिएको थियो। त्यस्तै तिहार लगत्तै अधिकांश कम्पनीले घोषणा गरेको लाभांश समेत पारित हुने भएकाले बजारमा थप टेवा पुग्ने विश्वास समेत लगानीकर्ताले गरेका छन्। उच्च सरकारी खर्च र कर्जा सेवा भुक्तानीमा भएको वृद्धिले आर्थिक वर्ष 2019मा अमेरिकामा 9 खर्ब 84 अर्ब डलर बजेट घाटा भएको छ। अमेरिकी अर्थ मन्त्रालयले गत शुक्रबार यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। अमेरिकी ट्रेजरी विभागका अनुसार सरकारी खर्च र कर्जा सेवा भुक्तानी करदाताहरूको संख्याभन्दा बढी भएकोले बजेट घाटा पनि बढेको हो। बजेट घाटाको यो आकार अमेरिकी कुल गार्हस्थ उत्पादन जीडीपीको अनुपातमा 4.6% रहेको छ। यो अवधिमा सरकारी राजस्व 4% बढेको छ भने खर्च 8% भन्दा बढीले बढेको छ। कुल 4447 बिलियन अमेरिकी डलर खर्च भएको छ। त्यसमध्ये तीनवटा मुख्य क्षेत्रमा बढी खर्च भएको छ, जसमध्ये सामाजिक सुरक्षामा 1044 बिलियन डलर, राष्ट्रिय रक्षामा 688 बिलियन डलर र स्वास्थ्य सेवामा 651 बिलियन डलर खर्च भएको छ। आर्थिक वर्ष 2019मा संस्थागत कर भुक्तानी झन्डै 5%ले बढेको छ। अमेरिकाले चीनसँग गरेको व्यापार युद्धका कारण भन्सार कर भने बढेको छ।
अब डिस्ट्रिक्ट न्युज।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले देश विकास र समृद्धिमा गएको हेर्न नचाहने तत्त्वहरूले कम्युनिस्टको दुई तिहाई सरकारलाई बदनाम गर्न खोजिरहेको बताउनु भएको छ। भक्तपुर जिल्लाको मध्यपुर थिमीमा आयोजना गरिएको नेपाल सम्मत 1140 को शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकार शङ्खधर साखुवाले चालेको समाजवादी अभियानलाई आत्मसात गरी अग्रसर बनेको बताउनु भएको थियो। म्याग्दीका महिला उद्यमीहरूलाई तिहारका लागि झिनिया बनाउन भ्याइ नभ्याइ छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा माघ बढेसँगै महिलाहरू झिनिया बनाउन जुटेका हुन्। अन्य समयमा भन्दा तिहारमा झिनियाको बिक्री बढी हुने गरेको छ। सिराहाका मुसहर समुदायमा ज्वरोको प्रकोप बढेको छ। 36 घरधुरीमध्ये 50 जना भन्दा बढीलाई ज्वरोले सताएको छ। चरम गरिबीका कारण उपचार पाउन नसकेका उनीहरूलाई मुसहर समुदायका पहिलो डाक्टर दिलीप कुमार सदाले निशुल्क स्वास्थ्य उपचार तथा औषधि वितरण सुरु गरेका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला बीच भलिबलका लागि राष्ट्रिय टिमको घोषणा भएको छ। नेपाल भलिबल संघले बन्द प्रशिक्षणबाट 4 महिला खेलाडी छनौट गरेको हो। सागका लागि महिला बीच भलिबलमा पूर्व राष्ट्रिय भलिबल टिमकी कप्तान समेत रहेकी विनिता बुढाथोकी, पूर्व राष्ट्रिय टिमका सदस्य कोपिला उप्रेती, नेविका चौधरी र मनिषा चौधरी छनौट भएका छन्। अन्तिम छनौटबाट पुष्पा चौधरी राष्ट्रिय टिमबाट बाहिरिएकी छिन्। पुरुषतर्फको साग टिमको घोषणा भने यसअघि नै भइसकेको छ। पुरुषतर्फ राष्ट्रिय भलिबल टिमका पूर्व सदस्य मानबहादुर श्रेष्ठ, सन्जु विक्रम शाह, दिलीप सुनवार र राजु विक छनौट भएका छन्। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग यही मङ्सिर 15 गतेदेखि 25 गतेसम्म काठमाडौँ र पोखरामा सञ्चालन हुनेछ।
अब इन्टरनेसनल न्युज।
अमेरिकी सेनाले इस्लामिक स्टेटका नेता विरुद्ध कारवाही गरेको अमेरिकी संचार माध्यमहरूले जनाएका छन्। पहिचान नखुलाइएका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी संचार माध्यमहरूले शनिबार सिरियाको उत्तर पश्चिमी क्षेत्रमा अमेरिकी फौजले आइएसका नेतालाई निशानामा पारेको उल्लेख गरेका छन्। ठोस सूचना प्राप्त भएपछि अमेरिकी विशेष फौजले कारवाही गरेको न्युज विकले जनाएको छ। तर व्हाइट हाउसले भने कारवाही भएको वा सोको परिणामबारे केही खुलाएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार सो सम्बन्धमा वक्तव्य जारी गर्ने बताइएको छ। आइएसका नेता बगदादी विश्वका सबैभन्दा खोज गरिएका व्यक्ति ठानिन्छन्।
सन् 2011 को अक्टोबरमा अमेरिकाले बगदादीलाई आधिकारिक रूपमा आतंककारी तोक्दै उनको पक्राउ वा मृत्यु हुने गरी कसैले सूचना दिएमा $1 करोड पुरस्कार समेत घोषणा गरेको थियो। बेलायतको एक्सेसमा लरीको रेफ्रिजरेटेड ट्रेलरमा मृत्यु अवस्थामा फेला परेका 39 जनाको हत्यामा संलग्न भएको आरोपमा लरीका चालक विरुद्ध नरहत्या अभियोग दर्ता गरिएको छ। लरीको ट्रेलरमा 39 जनाको शव भेटिएपछि अनुसन्धान गरिरहेको प्रहरीले चालक विरुद्ध अभियोग दर्ता गरेको हो। लरीका चालक मोरिस रबिन्सन ट्रेलरबाट 31 पुरुष र 8 महिलाको शव फेला परेपछि पक्राउ परेका थिए। शव गत बुधबार ग्रेसमा फेला परेको थियो। एक्सेस प्रहरीले रोबिन्सन विरुद्ध मानव हत्यासहित मानव तस्करी, अवैध आप्रवासन तथा मनी लन्ड्रिङ अभियोगमा समेत मुद्दा दायर गरेको छ। उत्तरी आयरल्यान्डका रोबिन्सनलाई सोमबार अदालत पेश गरिने जनाइएको छ। सो घटनामा संलग्न भएको अभियोगमा थप 3 जना पनि पक्राउ परेका छन्। प्रहरीले शव पहिचानको प्रयास गरिरहेको र मंगोलियन अनुहारका उनीहरू भियतनामी हुन सक्ने अनुमान छ। चिलीका राष्ट्रपति सेबास्टियन पिनेराले आफ्नो मन्त्रीमण्डल विघटन गरेका छन्। राष्ट्रपति पिनेराले नयाँ सरकार गठन गरेर प्रदर्शनकारीको माग अनुसार सामाजिक सुधार गर्ने तयारी थालेको बताएका छन्। राष्ट्रपतिले मन्त्री परिषदको फेरबदलका विषयमा भने केही खुलाएका छैनन्। शुक्रबार राजधानी सेन्टियागोमा भएको शान्तिपूर्ण प्रदर्शनमा 10 लाख भन्दा बढी मानिस सहभागी थिए। प्रदर्शनकारीहरूले सडकबाट गरिएको सामाजिक न्यायको माग आफूले सुनिरहेको राष्ट्रपति पिनेराले बताएका छन्। यस्तै उनले एक साता अघि लागू भएको कर्फ्यू समेत हटाइएको घोषणा गरेका छन्। मेट्रो रेलको भाडा बढेपछि सुरु भएको सरकार विरोधी प्रदर्शनको क्रममा हिंसा हुँदा करिब 17 जनाको ज्यान गएको छ भने सयौं घाइते भएको बताइएको छ।
अब सुरेन्द्र कटेलको साथमा फटाफट न्युज।
धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी आज लक्ष्मी पूजा मनाइँदै दीपावली सहित साँझ भैलो खेल्ने चलन। असंलग्न राष्ट्रहरूको दुई दिने सम्मेलनमा भाग लिएर प्रधानमन्त्री स्वदेश फिर्ता। सम्मेलनबाट नेपाल उपाध्यक्षमा चयन। प्रधानमन्त्री स्वदेश फर्कदा उडान भर्न लागेको विमान रनवेमा नै रोकियो। विमानबाट यात्रु झार्न लगाएपछि रनवेमा नै यात्रुद्वारा प्रदर्शन। यस वर्ष पनि भाइटिकाका दिन बाल गोपालेश्वर मन्दिर नखुल्ने, बाहिर मूर्ति राखेर पूजा गर्ने व्यवस्था गरिएको पुनर्निर्माण प्राधिकरणको भनाई। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्ती देशका विभिन्न स्थानमा साहित्यिक कार्यक्रम गरी मनाइयो। काठमाडौँको महाराजगञ्जमा जुवाखालमा प्रहरीको छापा, 25 जना हाई प्रोफाइल पक्राउ, 2 करोड 76 लाख रुपियाँ बरामद। सरकार विकास निर्माणको काममा निरन्तर अघि बढिरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, सरकारलाई बदनाम गराउन विभिन्न तत्त्व सक्रिय भएको आरोप। सिराहाका मुसहर समुदायमा ज्वरोको प्रकोप, सोही समुदायका पहिलो डाक्टर दिलीप कुमार सदाद्वारा 39 जनाको निशुल्क उपचार। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर, शुक्रबार तोकिएकै मूल्यमा कारोबार। र चिलीका राष्ट्रपतिद्वारा मन्त्री परिषद विघटन, प्रदर्शनकारीको माग सम्बोधन गर्ने प्रतिबद्धता, कर्फ्यू हटाइयो।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा अनेक प्रकारका फलहरू पाइन्छ, तीमध्ये पनि थाइल्यान्डको हिमाफन जंगलमा निकै अनौठो युवतीको आकारको फल फल्छ। यो हेर्नुहोस्।
थाइल्यान्डको हिमाफन जंगलमा एउटा यस्तो अनौठो रुख छ जहाँ युवती आकारको फल फल्दछ।
नेरिफिन नामक यो रुखमा हरियो रङको निर्वस्त्र युवतीको आकारका फल फल्ने गरेका हुन्। यो रहस्यमय रुख थाइल्यान्डमा भगवान गौतम बुद्ध स्वयंले जंगलमा रोपेका हुन् भन्ने धार्मिक मान्यता छ। स्थानीयका अनुसार जब मानिसहरू धर्मको बाटोमा हिँड्न छाड्दछन् तब ती प्रजातिको रुख नष्ट हुन थाल्दछ भन्ने मान्यता छ। बुद्धको महापरिनिर्वाणको 5000 वर्षपछि त्यस्तो प्रलयको दिन आउने र नेरिफिनको रुखमा फल्ने यी निर्वस्त्र युवती स्वरूपका फल लोप हुने विश्वास रहिआएको छ।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लक्ष्मीको पूजा आराधना गरी आज लक्ष्मी पूजा मनाइँदै दीपावली सहित साँझ भैलो खेल्ने चलन, तिथि घटबढ हुँदा कुकुर तिहार पनि मनाइयो।
राजनीतिक व्यस्तता कम हुने हुँदा राजनीतिक दल पनि तिहारको रौनकमा, कार्यकर्तासँग देउसीभैलो खेल्नेदेखि नेताहरू पारिवारिक जमघटमा।
गाईको महत्व हुने तिहारमा नै गाई गोरुप्रति असहिष्णु व्यवहार। नुवाकोटको जंगलमा गाई गोरु बन्धक बनाएर छाडियो, स्थानीय सरकार भने बेखबर।
कहाँ कहाँबाट ल्याउने खोजेर यो ठाउँमा ल्याउने रहेछ। अनि जम्मा बनाएपछि अनि गाडी चलाएर लाने गर्दा रहेछन् यहाँका।
असंलग्न राष्ट्रहरूको दुई दिने सम्मेलनमा भाग लिएर प्रधानमन्त्री स्वदेश फिर्ता। प्रधानमन्त्री स्वदेश फर्किँदा उडान भर्नै लागेको विमान रनवेमा रोकिएपछि यात्रुद्वारा प्रदर्शन।
र काठमाडौँको महाराजगञ्जमा जुवाखालमा प्रहरीको छापा, 25 जना हाई प्रोफाइल पक्राउ, 2 करोड 67 लाख रुपैयाँ बरामद।
जुवा खेल्नको लागि प्रयोग हुने कौडा र चाबुक ताससहित 25 जना व्यक्तिहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ।
हवस् त प्राइम टाइम न्युज अहिले यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।